Sponsored by
Prabhu Bank, a reason for your success.
नमस्कार। आजको माइती घरमा परिवार, आफन्त, नातागोता कोही नभएकी 80 वर्षकी एक्ली आमाको समस्यालाई प्रस्तुत गर्दैछौँ। इलाम घर भई काठमाडौँको गैरीधारामा एउटा सानो भाडाको कोठामा बस्ने यी आमाको यो संसारमा कोही पनि छैन। 10 वर्ष अघि क्यान्सर लागेर श्रीमानको मृत्यु भएपछि एक्लिएकी यी आमाका सन्तानहरू पनि छैनन्। बिहे पश्चात श्रीमानसँगै जीवनका 70 वर्ष गुजारिन् यी आमाले, तर यो अवधिमा उनका श्रीमानले उनलाई आफ्नो घर कहिले पनि लगेनन्। फलस्वरूप उनले श्रीमानका आफन्तहरू कसैलाई चिन्ने अवसर पनि पाएनन्। श्रीमानले बाँचुन्जेल त उनलाई कमाएर राम्रोसँग पालेका थिए, तर जब श्रीमानको मृत्यु भयो उनी बेसहारा भइन्। आफूलाई कमाएर खुवाउने श्रीमान बितेपछि उनलाई गुजारा चलाउन धेरै गाह्रो भयो। तसर्थ बाँच्नको लागि उनी बुढेसकालमा कसैको घरमा भाँडा माझेर आफ्नो छाक टार्ने काम गर्न थालिन्। तर यति बेला उनी बुढ्यौली र रोगले थलिएकी छिन्। हेरचाह गर्ने कोही छैन, पकाएर खानको लागि कोठामा ग्यास चामल केही पनि छैन। विविध समस्यासँग जुधिरहेकी यी आमालाई भेट्न हाम्रो माइतीघर टिम पुगेको छ र आमाको बारेमा बुझ्ने प्रयास गरेको छ। आउनुहोस् आमाबाटै बुझौँ उनको जीवनको यथार्थ नालीबेली। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्ते नानीभाइ, मेरो नाम पुनम तामाङ।
पुनम तामाङ।
हजुर, 80।
कति वर्ष पुग्नुभयो हजुर? 80 वर्ष। अनि तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ हो?
इलाम।
इलाम। अनि तपाईँको परिवारका मान्छेहरू कहाँ हुनुहुन्छ? बुवा कहाँ हुनुहुन्छ? छोराछोरी कहाँ हुनुहुन्छ?
बुवा बित्नु भयो, मेरो आमा 1.5 वर्ष हुँदा बित्या, मलाई थाहा थिएन। अनि बुवा चाहिँ 7 वर्ष हुँदा बित्या।
ए बुवा बित्नुभयो। हजुरको श्रीमान चाहिँ
श्रीमान चाहिँ छिनामङ्गल हस्पिटलमा बित्नु भएको,
हस्पिटलमा बित्नु भएको? कहिले बित्नु भएको?
11 वर्ष भयो।
ए 11 वर्ष भयो। अनि तपाईँको छोराछोरी चाहिँ?
छैन।
छोराछोरी कोही छैनन्। अनि तपाईँ यो कोठामा कसरी आइपुग्नु भयो? सानो कोठा रहेछ होइन, तपाईँलाई दुःख छ अरे भन्ने सुनेर हामी यहाँ बुझ्न आयौँ। यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
यहाँ त अब पहिला काम गर्दै थिएँ म होइन, अनि अहिले काम पनि गर्न सकेन। अनि त्यहाँदेखि उहाँ दिदीबहिनीहरूले नै यो कोठा खोजिदिया।
कसकोमा काम गर्नुहुन्थ्यो हजुर?
म त उता तल एकजना साउकोमा गरेको थियो, त्यो घरकै काम त हो नि।
के काम गर्नुहुन्थ्यो? घरको काम गर्नुहुन्थ्यो। तपाईँ कहिलेसम्म त्यो काम गर्दै हुनुहुन्थ्यो?
म बुढा बितेपछि, बुढा हुँदा त गरेको थिएन, बुढा बित्नु भएपछि गरेको।
ए बुढा बितेपछि काम गर्दै हुनुहुन्थ्यो। अनि आजभोलि चाहिँ काम गर्न सक्नु भएको छैन?
मेरो बडी आमाले, मेरो मम्मी सानैमा बितेको, अनि मेरो आमाको दिदीले मलाई हामीलाई हुर्काएको मलाई, अनि बडी आमा पनि बित्नुभयो, अनि आफै काम गरेर खाएको थियो।
ए भनेपछि तपाईँको त कोही पनि रहेन रहेछ नि त। अनि श्रीमान पनि बित्नु भएछ, आफन्तहरू पनि कोही रहेन रहेछन् होइन। अनि यो कोठामा चाहिँ तपाईँ कोठा खोज्दै खोज्दै आएर यहाँ बस्नु भएको, पहिला काम गर्ने ठाउँबाटै चिनाजानी भएर यहाँसम्म आइपुग्नु भयो होइन?
यहाँ दिदीबहिनीले खोजिदिएको हो।
दिदी बहिनीले खोजिदिनु भयो। अनि तपाईँको उमेर 80 वर्षको भएछ, तपाईँको आफन्त कोही छैनन्। अनि तपाईँलाई यो खानेकुराहरूको व्यवस्था चाहिँ कसले गरिदिन्छ? कसरी तपाईँ छाक टार्दै हुनुहुन्छ त आमा?
कोही साथीभाइले दिन्छ, कोही दिदीबहिनीले दिन्छन्, चलिरहेछ भनौँ।
ए अनि त्यसरी नै छिमेकीहरूले दिदीबहिनीहरूले ल्याइदिएको आधारमा चलेको छ। अनि तपाईँ 80 वर्षको भइसक्नु भएछ होइन, तपाईँलाई यसरी एक्लै बस्दाखेरि अप्ठ्यारो लाग्दैन? अब कहिले बिरामी भइन्छ, कहिले स्वस्थ हुँदैन शरीर, अहिले पनि पेट दुखेर पटुका बाँधिराख्नु भएको रहेछ, तपाईँलाई अप्ठ्यारो लाग्दैन यसरी एक्लै बस्दाखेरि आमा?
आजै दुखेको पेट, अस्ति चाहिँ ज्वरो आएर सुक्खा खोकी भयो, अनि अघिदेखि बिहानदेखि नै पेट दुखिरहेको छ एकदम साह्रो, भित्र यो नाइटोको छेउमा पेट पोलेको जस्तो भइरहेछ।
ए तपाईँलाई अरू ग्यास्ट्रिक पनि छ आमा?
हजुर,
अरू के छ रोग तपाईँलाई?
मलाई एउटा आँखा धमिलो धमिलो देखेको छ है, उहाँहरूले आशा देखाउनु भएको थियो मलाई, उपचार पनि उपचार गरिदिन्छु भन्नुभएको थियो नि त होइन।
उहाँ भन्नाले अर्को मिडियाले यसरी नै खिच्न आउनु भएको थियो।
अनि उपचार दुई तल आउनुभयो, उपचार गरिदिन्छु भने म उहाँको बाटो हेरेर बसिरहेको।
मिडिया आयो, तपाईँको भिडियो खिच्यो, उपचार गरिदिन्छु भन्यो, तर त्यो मिडियाले सहयोग गरेन हजुरलाई।
अरूभन्दा नि मलाई यो आँखाको समस्या छ।
ए, आँखा धमिलो देखिन्छ?
त्यो मोतीबिन्दु भएको कि के भएको
यसभन्दा अगाडि आँखाको उपचार गराउनु भएको छ कि छैन?
छैन।
छैन है। अनि तपाईँलाई सहयोग चाहिँ यसरी नै दिदीबहिनीहरूले दिएर खाइराख्नु भएको छ होइन?
हजुर, यो सामानहरू पनि उहाँहरूले ल्याइदियो।
अनि तपाईँ अब यस्तो वृद्ध अवस्थामा पुग्नु भएछ, तपाईँको कोही पनि रहेन रहेछ, यसो कतैतिर आश्रमतिर कसैले लगेर राख्यो भने बस्नुहुन्छ आमा?
आश्रममा अहिले जान्न म 1-2 वर्ष।
1-2 वर्ष नजाने? किन आमा?
अस्ति उहाँहरूलाई पनि त्यसै भनेको थिएँ मैले, नजाने अहिले।
ए, किन नजाने आमा? आश्रममा गाह्रो हुन्छ? आश्रममा चाहिँ किन गाह्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अहिले म जान्न, 1-2 वर्ष बस्छु भनेको थिएँ।
अलिक पछाडि फर्केर बस्नु, अलिक पछाडि ढल्केर बस्नु आमा, सजिलो गरी ढल्केर बस्नु त हजुर।
हजुर।
हो, 1-2 वर्ष चाहिँ आफूले काम गर्न सकुन्जेल, आफूले पकाउन सकुन्जेल होइन, आँखा देखिन्जेल चाहिँ आफै बस्ने भन्ने विचार छ।
त्यही छ इच्छा।
ओके। अनि तपाईँलाई यसरी एक्लै बस्दाखेरि डर लाग्दैन? अब राति कहिले बिरामी भइन्छ, कहिले के भइन्छ, तपाईँसँग त फोन पनि छैन, एकदम बिरामी भएको अवस्थामा चाहिँ के गर्ने, कसरी बस्ने त?
अब जे गर्छन् उहाँ जान्नुहुन्छ।
भगवान्ले गर्छन् होइन। तपाईँलाई सहयोगको कुरा गर्दा यहाँ दिदीबहिनीदेखि बाहेक तपाईँलाई यहाँ भेट्न एउटा मिडिया आयो, उसले तपाईँको सबै कुरा खिचेर लग्यो तर सहयोग गरेन। त्योभन्दा बाहेक तपाईँको यो दुःखको अवस्था कसले हेरे, कसले के के भने तपाईँलाई?
त्यही दिदीबहिनीले हेरे, अरूले त कसले हेर्नु।
अरू कोही पनि आएका छैनन्। अनि यहाँ त अहिले अब नगरपालिका होला, यहाँको
अनि उहाँ मेडिया ल्याइदिएको उहाँले हो।
मेयरहरू होलान्, यहाँका नेताहरू होलान्, नेताहरूलाई थाहा छ कि छैन?
म कोही चिन्दिनँ, मलाई त्यस्तो कुरा केही थाहा छैन।
नेताहरूले केही गर्दैनन् होइन? चिन्नुहुन्न नेताहरू, कसैलाई चिन्नुहुन्न? ए, अनि तपाईँले भोट हाल्नुहुन्छ कि हुँदैन चुनावमा?
भोट हालेको छैन, अब कता हाल्ने के गर्ने मलाई थाहै छैन।
ए, अहिलेसम्म भोट पनि हालेको छैन, नेता पनि चिन्नुहुन्न होइन? अनि तपाईँलाई यो खानेकुरा पकाउनु ओर्नुमा समस्या छ? आफै पकाएर खानुहुन्छ?
म आफै पकाएर खान्छु।
अहिलेसम्म आफै पकाएर खाइराख्नुपर्छ। अनि कपडा धुन ओर्न सबै आफै गर्नुहुन्छ?
आफै गर्ने बिस्तारै। तर यहाँ पानी पनि छैन, खाने पानी पनि छैन।
ए
अहिले भर्खर 2 जर्किन त्यो सानो सानो भाँडामा लिएर आएँ। लुगा धुने पानी पनि छैन।
सबै आफै गर्नुपर्छ होइन? अनि तपाईँलाई यसरी एक्लै बस्दाखेरि कस्तो अनुभव हुन्छ त? मान्छे त सबै परिवारमा बस्छन्, सबैका आफन्त हुन्छन्, तपाईँका कोही पनि छैनन्, यसो परिवारसँग बसौँ बसौँ जस्तो लाग्दैन तपाईँलाई आमा? तपाईँ एक्लै हुनुहुन्छ होइन?
हजुर,
एक्लै बस्दाखेरि कस्तो सोच्नुहुन्छ तपाईँ, कस्तो महसुस हुन्छ?
कोही बेला दुःख लाग्छ होइन, परिवार भएको जस्तो हुँदैन।
परिवार भएको भए दुःख सुखमा बिरामी हुँदा हेर्थे होइन, ज्वरो आउँदा पेट दुख्दा पानी तताएर दिने मान्छे हुन्थे, कोही रहेन रहेछ नि त आमा हजुरको। केही भन्नु छ हजुरलाई? कसैले केही सहयोग गरिदिए हुन्थ्यो भन्ने लागेको छ आमा?
सबैभन्दा मलाई यो कोठाको समस्या छ, अनि आँखाको समस्या छ। अब काम छैन अहिले, काम पनि गर्नु सकेको छैन होइन। अब दबाई पानी खानु पऱ्यो।
अरू के अघि प्रेसरको औषधि पनि खान्छु भन्दै हुनुहुन्थ्यो,
खानुपर्छ, त्यो त डेली खाने हो।
प्रेसरको औषधि दिनै पछि खाने हो?
हजुर,
ए, अनि औषधि किन्ने पैसाहरू पनि त हुँदैन होला नि त भनेको बेला होइन?
अस्तिसम्म त्यो भाइले 2000 दिएर गएको थियो, त्यसरी किनेर खाँदैछ।
ए,
तिन तरकारी सरकारी
तरकारीहरू लिन आफै जानुहुन्छ किन्नलाई कि कसैले ल्याइदिन्छ?
आफै जाने बिस्तारो।
अनि यो पानीको जारहरू,
कोही बेला साथीभाइले ल्याइदिन्छ पानी।
दाल चामलहरू सकिँदाखेरि पनि साथीभाइले ल्याइदिँदो हुन्छ होइन? तपाईँ हिँड्न चाहिँ कतिको सक्नुहुन्छ?
हिँड्दैछ आजसम्म त।
आजसम्म हिँड्दै हुनुहुन्छ? ए, अनि तपाईँलाई यहाँ बस्न चाहिँ अलिकति अप्ठ्यारो छ, कोठा पनि यस्तो रहेछ होइन?
अप्ठ्यारो छ, मुसाले रातभरि सुत्नै दिएछ, तर मुसा आउने, साङ्ला आउने, मच्छर आउने, अनि गर्मी हुने, गर्मी खप्नै सक्दैन।
अनि अलिकति यो कोठाको भाडा चाहिँ कति तिर्नुहुन्छ?
2500
2500 छ? अहिलेसम्म सबै तिरिसक्नु भएको छ भाडा?
तिरेको छैन, उहाँले तिरिदिन्छ भनेर बाटो हेरिरहेको म त।
कति महिना भयो भाडा नतिरेको आमा?
खोइ कति महिना भयो, साउलाई थाहा होला, घरवाला साउलाई।
साउले के तपाईँलाई कोठा भाडा तिरेन भनेर कराउनु भएको छ कहिले?
अहिले त केही पनि भन्नुभएको छैन।
कराएको छैन। बिचरा बुढी मान्छे तिर्न सक्नु भएन होला भन्ने लागेको होला नि त होइन? ए, माग्न चाहिँ आउनुहुन्छ?
आउनुहुन्न।
माग्न पनि आउनु भएको छैन?
म 2 ताल गएको थिएँ, एक ताल अलिअलि सामान लिएर आएँ। अनि त्यो बिमारी हुँदा एउटा हर्लिक्स ल्याएर खानुपर्ने, एउटा हर्लिक्स ल्याएँ, 5 किलो चामल ल्याएँ, त्यो चिनी लिएर आएँ। अनि अर्को ताल जाँदा त अब मिडियाको दिदी केटाले पनि उठाएन, केटीले पनि उठाएन। आज बिहान 4 ताल गरेँ, हिजो बेलुका पनि गरेँ भने। अनि कसरी माग्ने मैले, त्यो साउले त्यसो भन्नुभयो, अनि म त फर्केर आएँ।
आमा जस्तो नि अब जस्तो हजुरको श्रीमान बित्नुभयो, छोराछोरी छैनन् होइन, तर तपाईँका आफ्ना आमा बुवा जसले तपाईँलाई जन्म दिनुभयो ती आमा बुवाबाट जन्मेका दाजुभाइ दिदीबहिनी कोही न कोही त होला नि त यो संसारमा।
छैन छैन
तपाईँका दाजुभाइ दिदीबहिनी पनि कोही छैनन्?
छैन।
मेरो श्रीमानको घर प्युठान हो, पश्चिम। मलाई घर लानु भएको छैन, मलाई थाहा छैन। उहाँको त दाजुभाइ दिदीबहिनी छ भन्थे, मैले देखेकै छैन, अनि कसरी जाने?
श्रीमानका पनि दाजुभाइ दिदी बिहे गरेपछि तपाईँलाई श्रीमानले घर पनि लानु भएन।
लानु भएको छैन। अब जाने भन्दा अचानक बिमार भएर, अनि त्यो प्रेसरको बिमार थियो उहाँलाई पनि, अचानक बिमार भएर हस्पिटलमा गरेको, अनि हस्पिटलमा लगेको 14 दिनमा बित्नुभयो।
तपाईँको अब बिहे त सानै उमेरमै भएको होला, धेरै वर्षसँगै बस्नुभयो हो नि त बुढाबुढी।
हजुर।
त्यो बिचमा चाहिँ तपाईँहरूको राम्रै थियो बुढाबुढीको राम्रो सम्बन्ध,
मेरो बुढा एकदम राम्रो हुनुहुन्थ्यो,
ज्ञानी हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
एकदम राम्रो माया गर्नुहुन्थ्यो बेसरी। अलिकति बिमार भयो भने रातभरि नसुत्ने, घरि डाक्टरकोमा जाउँ भन्थ्यो, घरि धामी बोलाउँ भन्ने, घरि पानी तताइदिने, रातभरि सुत्नुहुन्न थियो, एकदम माया गर्नुहुन्थ्यो।
बिचरा। अनि श्रीमान बितेपछि त गाह्रो भयो नि आमा।
गाह्रो भयो, अब बाटोमा सुत्नु भएन, कोठा चाहियो होइन, अनि घरको काम खोजेर गरेँ।
नरुनु आमा, अब तपाईँलाई तपाईँको अवस्था हेरेर सहयोग गर्छन् मान्छेहरूले, नरुनु, हामी पनि छौँ होइन। तपाईँ हामीको दुःख देखेर यहाँ दुःख छ अरे भन्ने बुझेर हामी यहाँसम्म आएको।
अस्ति उहाँहरूले पनि त्यसै भनेको थियो क्या।
अस्तिको मिडियाले पनि त्यस्तै भनेको थियो, हामी त्यस्तो होइन नि आमा।
अनि म त आशा गरेर बसिरहेको दिनभरि यहाँ।
आशा गरेर बस्नुभयो तर उहाँहरू आउनु भएन, आशा देखाएर उहाँहरू आउँदै आउनु भएन होइन। अनि श्रीमान बितेपछि तपाईँहरूको आफ्नो त कोही नभएपछि कोही न कोही यसो एकजना कसैलाई सँगै राखेर बस्ने इच्छा कहिले पनि आएन हजुरलाई?
सास हुन्जेल काम गरेर खान्छु भन्ने भयो मलाई,
सास भइन्जेल काम गरेर खान्छु एक्लै
सकुन्जेल गर्नु पऱ्यो भनेर।
हो।
हजुर।
ए अहिले अरू स्वास्थ्यमा समस्या छ आमा? टाउको दुख्ने ओर्ने केही हुन्छ कहिलेकाहीँ?
टाउको त दुख्छ नि यस्तो गरममा, त्यसपछि प्रेसर छ, ग्यास्ट्रिक पनि छ।
अनि भाँडाहरू सबै आफै माझ्नुहुन्छ? आज के खाने त? खोइ खाना पकाएको छैन आज।
अन्त पेट दुख्दा त हिजो बेलुका भात अलिकति खुवाएको थिएँ, त्यहाँ त्यसै छ।
हिजो बेलुकाको भात?
तरकारी अहिले त खानु हुँदैन, त्यो गनाउँछ यस्तो गरममा।
बिहान खाना खानु भएन?
बिहान आज चिया र भुजा खायो,
चिया र भुजा खानुभयो, भात खाएको छैन? दिउँसो खाजा खानुहुन्छ कि हुन्न?
खाएको छैन आज पेट दुखेर।
पेट दुखेर खानु भएन? ए त्यही त हुन्छ आमा। अब तपाईँको अवस्थाको बारेमा हामी यहाँ बुझ्न आएको होइन, हामी चाहिँ नारी टेलिभिजनबाट आएको, हामी पनि छोरी जस्तै हो होइन।
हजुर हजुर हजुर।
तपाईँको दुःख हामीले बुझ्यौँ, तपाईँलाई हामी फेरि भेट्न आउँछौँ नि है आमा।
सबैभन्दा यो कोठाको समस्या छ, अनि भाडा तिर्नु पऱ्यो। अर्का घरमा बसेपछि है न बिजत होला, पछि तिर्नु नसक्यो भने जाउँ भने पनि कहाँ जाने भनेको बेला कोठा पाउँदैन।
त्यही त
अनि मलाई यो आँखाको समस्या ठुलो।
कोठाको समस्या अनि आँखाको समस्या।
हजुर।
अब त उमेर ढल्किँदै गयो, 80 वर्षको उमेर भनेको पनि धेरै नै माथि नै उमेर हो।
यसले चाहिँ राम्रो देख्छ होइन, यो चाहिँ।
अनि तपाईँ अब एक्कासी बिरामी पर्नुभयो भने अब कतै कतै त गएर बस्नु पर्ला नि त, कतै कसैको सहारामा त बस्नु पर्ला नि आमा। त्यतिखेर अब
अब हजुरहरू आउनुभयो, मेरो आशा त त्यही हो होइन। म हजुरहरूलाई फोन गर्नु सक्थेँ, फोन पनि छैन।
उहाँ दिदीहरू हुनुहुन्छ नि, तपाईँलाई जसले यहाँ सहयोग गर्दै हुनुहुन्छ उहाँ दिदीहरूलाई हाम्रो नम्बर छोडिदिन्छौँ, अनि केही पऱ्यो भने दिदीलाई भन्नु, अनि हामीलाई फोन गर्नु ल आमा।
हजुर हजुर
हुन्छ। अनि खाना चाहिँ टाइममा खानु, बिहानको भात बेलुका, बेलुकाको बिहान नखानु, यस्तो गर्मी छ, स्वास्थ्यमा असर पर्छ, तपाईँलाई शरीरमा पनि समस्या रहेछ, प्रेसरको बिरामी।
हजुर। अब ऊ त्यो ग्यास सक्नु आँटेको छु अहिले।
ए ग्यास पनि सकिन आँटेको छ। कसले किनिदिएको त्यो चाहिँ?
त्यो पहिला मिडियाको भाइ बहिनीले किनिदिनु भयो उहाँहरूले।
एकचोटि ग्यास भर्यो भने कति महिनासम्म टिक्छ आमा?
खोइ कोही बेला त ग्यास कम्ती हुन्छ कि के हुन्छ, 2 महिनामा सक्छ, कोही बेला 2.5 महिना चल्छ।
ए अनि तपाईँ तरकारीहरूमा चाहिँ के के खानुहुन्छ? सबै थोक खानुहुन्छ? दाल पनि पकाउनुहुन्छ?
तरकारी दाल कहिले कहिले पकाउने।
नत्र तरकारी र भात खाने है? ए एक्लै पकाएर खाएको राम्रो लाग्छ?
हजुर।
एक्लै पकाएर खाँदा राम्रो लाग्छ हजुरलाई? बानी भयो होइन?
अलिक खानु मन लाग्यो भने पकाउने, खानु मन लाग्यो भने बिहान पकायो बेलुका त्यही हुन्छ, बेलुका पकायो बिहान त्यही हुन्छ, त्यही खाने।
ए अनि दिउँसोतिर तपाईँ कहीँ बाहिर निस्केर हिँड्नुहुन्छ? यसो हिँडडुलहरू गर्नुहुन्छ?
म त ऊ त्यही बाहिर गएर बस्ने, यहाँ हावा आउँदैन है, ऊ त्यही ढोकाको छेउमा बस्ने।
यो वरिपरिका मान्छेले चाहिँ तपाईँलाई माया गर्छन् आमा?
म कसैको पनि पस्दैन, म बोल्दैन।
ए हो, भित्र जानुहुन्न? आफ्नो गरो खायो अनि बाहिर यसो हावा खानु मात्र जानुहुन्छ हो? ए भनेपछि तपाईँलाई अब यो कोठाको समस्या, कोठाको भाडा तिरेको छैन, राम्रो कोठा कतै पाए सस्तो पाए त्यहाँ सर्ने विचार छ आमा?
हजुर, अस्ति उहाँ 5000सम्मको खोज्नु कोठा पनि भन्नुभएको थियो, होला त नि आउनुहुन्छ भन्दै म पर्खेँ होइन।
ए अनि आँखा, तपाईँको आँखा उपचार गराउनु पर्यो होइन त?
हजुर।
तपाईँको आँखा उपचार गराउनु पर्यो अनि तपाईँलाई चाहिँ कोठाको समस्या छ।
उहाँहरूले पनि त्यसै भनेको थियो, आँखाको उपचार पनि गरिदिन्छु, तपाईँलाई के के समस्या छ अब ओल्ड बडी पनि चेक गर्नु लाने भनेको थियो। त्यो आशा गर्दा गर्दा बसेको म।
ए, आश्वासन दिएर आउनु भएन है?
अरू त मलाई केही छैन, त्यो प्रेसर र यो आँखाको समस्या छ।
ए ल हुन्छ आमा, हामीले तपाईँको समस्या सुन्यौँ, बुझ्यौँ, तपाईँलाई भेट्न हामी फेरि आउँछौँ। राम्रोसँग बस्नु, आफ्नो पनि केयर गर्नु, टाइममा खाना खानु है त। हस् आमा, हस् हस् नमस्कार। दर्शकवृन्द, आजको माइती घरमा हामीले प्रस्तुत गरेको आमाको पीडालाई हजुरले हेरि नै हाल्नुभयो। आफ्नो नागरिकताको समेत अत्तोपत्तो नभएकी यी आमालाई तपाईँ हाम्रो सहयोगको आवश्यकता छ। नारी टेलिभिजनले यी आमाको गाँस बाँसको लागि सानो तिनो सकेको पहल गर्नेछ र आमाको विषयमा सरकारको पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ र आमाको उद्धारको लागि पनि सरकारले चाँडै कदम चालोस् भनेर सरकारसँग विनम्र अनुरोध गर्दछौँ। आजको लागि कार्यक्रम माइतीघर यति नै। मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by
Prabhu Bank, a reason for your success.